गर्दै मुलुकलाई सुशासन, भ्रष्टाचार मुक्त, सुशासनयुक्त व्यवस्था र सामाजिक सञ्जालमाथिको प्रतिबन्ध प्रतिको चाहिँ जुन गरिएको प्रतिबन्ध जुन लगाइयो त्यसको चाहिँ विरुद्धमा प्रदर्शन र माग गर्दै नयाँ पुस्ताले जुन किसिमको सङ्घीय लोकतन्त्रमा भएका यो किसिमको परिस्थितिमा आफ्ना कुरा राख्दै गर्नुभएका जेनजी पुस्ताका सम्पूर्ण भाइबहिनीहरू, पत्रकार मित्रहरू, सुरक्षा निकाय र यो विशेष गरी आजको अन्तरसंवाद कार्यक्रममा सङ्घीय लोकतान्त्रिक गणतन्त्र यसका चुनौती र अवसरका बारेमा यो के हो त, यो व्यवस्था कसरी चल्छ भन्ने विषयमा फेडरलिजम र लोकालिजम सेन्टरका हाम्रो चाहिँ हिजोको राष्ट्रिय सभाका सदस्य खिमलाल देवकोटा, पूर्व यो टिममा रहनुभएका पूर्व मन्त्री निमा लामा, संविधान सभाका सदस्य प्रहलाद लामिछाने लगायत उहाँहरूको टिम र सुशासन कार्यालयको गोपाल सर लगायतको टिम सबैप्रति हार्दिक नमस्कार, जय नेपाल। यो वास्तवमा अन्तरसंवाद के का लागि, किन अन्तरसंवाद? नेपालको व्यवस्था चल्दै आएको हामीले लामो समयदेखि इतिहासदेखि हेर्दै आयौँ। विभिन्न कालखण्डमा राणाको सक्रिय जहानिया राणा शासन, राजाको निरङ्कुश पञ्चायती व्यवस्था, राजासहितको प्रजातन्त्र, सशस्त्र विद्रोहपछिको माओवादी सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको शान्ति प्रक्रिया र सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा भएको स्वर्गीय नेता गिरिजाप्रसाद कोइरालाले 2065 सालमा ज्येष्ठ 15 गते यो नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गर्यो भनेर उद्घोष गरेको र माओवादी सहित विद्रोही शक्तिसहित संसद पुनर्स्थापना गरेर संविधान अन्तरिम सरकारको प्रक्रियाबाट मुलुकलाई एउटा निकास दिँदै विद्रोहको अन्त्य हुँदै यो जुन परिस्थिति आज 65 देखि आजसम्म आउँदै गर्दा संविधान जारी गरेर आज आएको लगभग 20-22 वर्ष भइसक्यो। तर व्यवस्थामाथि परिवर्तन भयो, तर परिवर्तन सँगसँगै जनताको अवस्था कहाँ रह्यो? यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा धेरै यहाँसम्म आउँदै गर्दा राणाको व्यवस्था, राजाको व्यवस्था, त्यसपछि विद्रोह अनि अहिले पछिल्लो समय जेनजी पुस्ताको जुन एउटा माग र प्रदर्शनको क्रममा भएको विभिन्न नेपालको राजनीतिक परिवर्तनमा भएका ती शहीदहरूप्रति म हृदयदेखि स्मरण गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। परिवर्तनसँग जोडिएको एउटै कुरा कि नेपालको समृद्धि, नेपाली जनताको समृद्धि र यो गणतन्त्र भनेको वास्तवमा गरिबको व्यवस्था, गरिब जनताको छोराछोरी नै राष्ट्रपति र यो मुलुकको परिवर्तनको लागि निरन्तर सङ्घर्ष गरेको भनेर यो व्यवस्थामा सहमति, सहकार्य र सम्झौताबाट यो व्यवस्था आयो, संविधान पनि जारी भयो। र आज लामो अभ्यास गर्दै जाँदा यहाँभित्र पनि कमी कमजोरी छ कि यो संविधान पनि संशोधन गर्नुपर्छ कि शासकीय स्वरूप, निर्वाचन प्रणाली, विभिन्न कुराहरू उठेका छन्। त्यसकारण यी यावत विषयमा र सङ्घीयताको बारेमा अन्तरसंवाद गरेर अब यो मुलुकलाई अब आउने निर्वाचन घोषणा मुलुकमा भएको छ, यी सबै कुरालाई अब हामीले चाहिँ खुलेर मनमा कुनै किसिमको कुण्ठा नराखिकन देश र जनताको पक्षमा हामी सबै काम गर्न चाहन्छौँ। युवा पुस्ता, जेनजी पुस्ता र हिजोको अनुभवले खारिएको परिवर्तन गर्दै देशलाई एउटा चाहिँ हरेक राजनीतिक परिवर्तन गरेर जनताको लागि भन्दै आएको, तर जनताको अवस्था परिवर्तन नभएको, व्यवस्था मात्रै परिवर्तन रह्यो। यो अवस्था परिवर्तन गर्न साँच्चीकै नेतृत्वभित्र मन वचन कर्मले मन शुद्ध, बुद्धि शुद्ध, चित्त शुद्ध भएर जनताको सोझो चिताएर निष्ठावान भएर जसरी शपथ खाइन्छ सेनाले खान्छ आफ्नो नर्म्स अनुसार, प्रहरीले खान्छ आफ्नो नर्म्स अनुसार, र त्यसै गरी हामीले पनि जनताको सोझो चिताएर जनताको प्रतिनिधिको रूपमा जनताले आवधिक निर्वाचनबाट 5-5 वर्षमा दिएको म्यान्डेट अनुसार चाहिँ यो चाहिँ के छ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रतिनिधि पात्र परिवर्तन हुन्छन्। यो व्यवस्थाभित्र चित्त बुझेन भने व्यक्ति बदल्न सकिन्छ, दल बदल्न सकिन्छ, सबै कुरा बदल्न सकिन्छ, तर योभन्दा उत्तम व्यवस्था अरू काहीँ दुनियाँमा छ कि छैन भन्ने कुरा यही विषयमा हामी चाहिँ के छ भने अन्तर्संवाद गर्दैछौँ। त्यसकारणले व्यक्ति बदल्न पाउने, दल बदल्न पाउने, मन लागेको पार्टीलाई भोट हाल्न पाउने, मन लागेको उम्मेदवारलाई भोट हाल्न पाउने योभन्दा सुन्दर व्यवस्था यो दुनियाँमा छ जस्तो मलाई लाग्दैन। त्यसकारणले यो समावेशी छ, समानुपातिक छ, सबैको प्रतिनिधित्वलाई सबैलाई स्वीकार गरेको छ, सबै वर्ग समुदाय, सबै भाषाभाषी, सबैको धर्म संस्कृतिको सबैको यो व्यवस्थाभित्र मलाई लाग्छ सबैको यो व्यवस्थाभित्र सबैको धर्म संस्कृति संस्कार र सबै वर्ग समुदायलाई यो संविधानले समेटेको छ। यहाँभित्र तैपनि अस्थिरताको कारण आइरह्यो, यो व्यवस्थाले अस्थिरता ल्याइरह्यो, यो व्यवस्थाभित्र स्थायित्व भएन र करप्सन बढ्यो। यो करप्सनको कारणले गर्दाखेरि विद्रोह पनि यहाँ एउटा अकल्पनीय एउटा प्राकृतिक प्रकोप हुन्छ, एउटा अप्राकृतिक प्रकोप हुन्छ। यो हामीले 22 र 23 गते अकल्पनीय चाहिँ एउटा प्रकोप पनि आयो, यो चाहिँ अप्राकृतिक प्रकोप भयो। माओवादीको सशस्त्र विद्रोहमा पनि ठुलो चाहिँ के छ भने क्रान्ति रह्यो। विद्रोहले त्यो बेलामा नेतृत्वले भने हामी जिम्मा लिन्छौँ, यतिको म जिम्मा लिन्छु, यतिको राज्यले लिन्छ। 7 सालको परिवर्तनमा पनि भन्यो काङ्ग्रेसले सशस्त्र हतियार उठाउँदा हामी यसको जिम्मा लिन्छौँ। त्यसै गरी 46 सालको परिवर्तनको नि नेता र नेतृत्वले जिम्मा लिएर तपाईँको चाहिँ के छ भने आन्दोलनको जिम्मा लिएको अवस्था थियो। अहिले यत्रतत्र सर्वत्र कुरा आइरहेछ। जेन्जी पुस्ताको पीडा थियो, मुलुक बनेन, सोचेको अनुसार अगाडि बढेन, लामो समय नेतृत्व उस्तै उस्तै अनुहार, परिवर्तन न नेतृत्वको न देशको, देशको परिवर्तन भए नेतृत्व उही भए नि केही फरक थिएन होला। तर जेन्जी पुस्तालाई सामाजिक सञ्जालदेखि लिएर भ्रष्टाचारको कुराले धेरै पिरलेको थियो र हामी सबैलाई पनि थियो। तर त्यो किसिमको परिस्थिति कुनै दलको नेता र कुनै दलले त्यसलाई चाहिँ ठिक ढङ्गले ठिक तरिकाले आवाज उठाउँदै गरे तापनि तर परिणाम नआएपछि परिणाम र कुरा सँगसँगै गरेर जेन्जी पुस्ताले द्रुत गतिमा आफ्ना कुराहरूलाई राख्दा जुन किसिमको परिस्थिति निर्माण हो त्यसले नयाँ सरकार अहिले बनेको अवस्था छ। अब हामी संवाद गरेर निर्वाचन कसरी जान सक्छ, निर्वाचन कसरी हुन सक्छ, यही निर्वाचनबाट अगाडि बढ्न सकिन्छ कि, यी सबै यावत विषयमा आज हाम्रो यो अन्तर्संवाद खुलेर संवाद हुनेछ, खुलेर कुरा हुनेछ। हामीले सोचे अनुसारको अझै व्यापक हिजो सरकार सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा चलाउँदै आएका प्रदेश संरचनाको मुख्यमन्त्रीहरू लगभग सबै हुनुहुन्छ। पहिलो प्रदेश संरचनाको मुख्यमन्त्री पनि यहाँ लालबाबुजी पनि हुनुहुन्छ, शालिग्रामजी पनि सशस्त्र विद्रोहबाट आएको चाहिँ के छ भने मुख्यमन्त्री नै हुनुहुन्छ। लामो समय नेपालको राजनीतिमा अभ्यास गर्दै आएको पार्टीको यहाँ हाम्रो दिल्ली चौधरीदेखि।
इन्द्रजीको र अर्को मुख्यमन्त्री अहिले सुरेन्द्र पाण्डे होलान् अथवा अर्को मुख्यमन्त्री होलान्, त्यो ठाउँको कसले लिडरसिप राम्रो गर्न सक्छ, कुन प्रदेशले, जुन प्रदेशको मुख्यमन्त्री राम्रो हुन्छ अर्को त्यसले उछिन्छ र त्यसले राष्ट्रिय राजनीतिमा पनि प्रभाव पार्छ भन्ने मलाई लाग्छ। कम्पिटिसन एउटा मुख्यमन्त्री र अर्को प्रदेशको मुख्यमन्त्रीको बिचको एकदमै कम्पिटिसन हुनुपर्छ भन्ने हो। अर्को कम्पिटिसन टु डेभलपमेन्ट, विकासमा धेरै कम्पिटिसन हुनुपर्छ। मेरो र सुदूरपश्चिमको प्रदेशको फरक होला, एक नम्बर भनौँ अथवा तपाईँले कोशी अब नामाकरण के भएको छ मलाई थाहा छैन, त्यहाँको फरक होला, त्यहाँको राई लिम्बूको समस्या छ, हामी कहाँ थारूको होला, तल बादी समुदाय धेरै ठाउँमा छैन, हामी कहाँ अर्को समुदायको छ।
सङ्घीयता भनेको कम्बिनेसन र तल अर्को एक्सिस टु पिपुल, हामी जनता कहाँ कसरी पुग्छौँ, जनता हामी कहाँ कसरी पुग्छन्, त्यो कुरा सबभन्दा इम्पोर्टेन्ट हो भन्ने मलाई लाग्छ। यो तिनवटा कुराभित्र तपाईँले भनेका जातीय सन्तुलनका कुराहरू, अर्को नेपालको अब धेरै कुराहरू हामीले छोड्यौँ भने हाम्रो संस्कृतिहरू विविधता छ, हामीसँग धेरै कुराहरू हामीले जान्ने नजान्ने कुराहरू छ। म कहाँ वादी समुदाय छ, म कहाँ गन्धर्व समुदाय छ, म कहाँ त्यो सुन चाल्नेदेखि त सुन चाल्ने समूह छ, त्यो तलसम्म हामी पुग्न सक्छौँ कि सक्दैनौँ, उनीहरूको संस्कृतिहरूलाई बचाएर उनीहरूलाई काम गर्न सक्छौँ कि सक्दैनौँ। राई लिम्बूको कुरा गर्ने बेला म थारूसँगै धेरै कुराहरू मिल्छ। हामीले कोशी प्रदेशले कोदोको रक्सी बनाउनै भन्यो, दाङले मौवाको रक्सी बनाउने होला, अनरीको झोल बनाउने होला, रिसोर्स कसरी हामीले गर्न सक्छौँ। अहिले कोशी प्रदेशले ल्यायो, बागमतीले हामीले ऐन ड्राफ्ट गरेका छौँ। ती कुराहरू तपाईँले यहाँको नेवारको ऐलाका कुराहरू होला। नेपाललाई धनी बनाउने समस्या छैन, तर हाम्रो नियम र कानुनले सचेतन मान्छेहरूले हामीलाई चाहिँ गाह्रो भएको छ। तपाईँले बुझेका कुराहरू हामीले बुझेका कुराहरू सँगैसँगै एउटै हुन् भन्ने मलाई लाग्छ। त्यही हुनाले हामीले धेरै कुरा सुधार गर्नु छ, सांस्कृतिक क्रान्ति ल्याउनु छ, थारूको संस्कृतिलाई कसरी बचाउने, राई लिम्बूको संस्कृतिलाई कसरी बचाउने, अर्काको संस्कृतिलाई कसरी सम्मान गर्ने। संस्कृति एकै ठाउँ ल्यायो भने एउटा मिलन बिन्दु बन्छ। संस्कृतिले क्रान्तिले हामीलाई चाहिँ के अरे धेरै कुराहरू दिन्छ। के कुराहरू दिन्छ? त्यसमा चाहिँ टुरिज्मका कुराहरू दिन्छ, खानपिनको सेलको कुराहरू दिन्छ, हामीले उत्पादन गरेको सामान, थारूले उत्पादन गरेका ढिक्री होलान्, अरू सामान हामीले सुपर मार्केटमा ल्याउन सक्छौँ कि सक्दैनौँ, राईले लिएका सामान गर्न सक्छौँ कि सक्दैनौँ। हामी त्यो बाटोमा उठ्ने छौँ, तर हामीले गर्नुपर्ने तपाईँहरूको सुझाव राम्रो आएको छ। यहाँ मेरो मित्र मसँगै मुख्यमन्त्री हुनुहुन्थ्यो। हामीले तपाईँले भने जस्तो सरकारसँग नझगडा गरे होइन। म 11 महिना मन्त्री बसेँ, 17 चोटि प्रधानमन्त्रीलाई झकझकाएका छौँ, हामी 17 चोटि मिटिङ गरेका छौँ, फुल कमिटी गरेका छौँ। हामीले नसकेकै हो। तपाईँले आवाज नउठाएको कुरा होइन, हामीले नसकेका हो। तपाईँहरूले सक्नुभयो बरु क्रान्ति गर्न, हामीले सकेनौँ। त्यो बेला हामीले नसकेकै हो तलसम्म पावर लाग्न। यसमा तपाईँले गर्नु भएन कि तपाईँहरू चुक्नुभयो कि भने हामी चुके पनि होइनौँ। हामी 7वटै मन्त्री चाहे फरक दलका हौँ, फरक विचारका हौँ, मधेसको फरक हुनुहुन्थ्यो, हाम्रो उहाँ फरक हुनुहुन्थ्यो। हामी जो जो थियौँ हामीले धेरैचोटि 17 चोटि 18 चोटि मिटिङ गरेर तपाईँले उठाएका कुराहरू, तपाईँले सुशासनका कुराहरू उठाउनु भएको छ। त्यो सुशासन सबैमा लागु हुन्छ, चाहे तल होस् चाहे माथि होस् तल अर्को होस्। हामीले दलित आन्दोलनलाई अहिले मैले के अरे थारू भाषाको कुराहरू गर्दैछौँ। अहिले थारूहरूले गर्ने मगरहरूको आफ्नै संरचना छ, त्यसलाई कसरी कानुनमा ल्याउने, थारूहरूको आफ्नो संरचना छ। हामी बडघर संरचनामा नेपालमा चुनाव नहुने बेला, कन्फ्लिक्टको बेला पनि थारूले हरेक माघीमा आफ्नो लिडर चुन्थ्यो, त्यसलाई कसरी ल्याउने, उनीहरूको आफ्नो के अरे सिस्टमलाई कसरी अगाडि बढाउने भनेर सङ्घीयता भनेको त्यो हो। रोड र बाटो मात्रै होइन। हुन त मेरो मित्रले एकदम खिमलालजीले रोड र बाटो गर्नुभयो, हामीले तल पुग्यौँ कि पुगेनौँ हेर्ने हो। रोड त हिजो पनि केन्द्रीय सरकारले बनाएको थियो, आज पनि हामीले त्यही गर्दैछौँ। धेरै कुराहरू हामीले तल पुग्ने बाटोहरू खोज्नुपर्छ। तपाईँहरूको सुझाव एकदमै राम्रो आएको छ, त्यो सुझावलाई ग्रहण गर्दै आगामी दिनमा हामी आफ्नो पार्टी, मेरो मित्र इन्द्रजी पनि यहाँ हुनुहुन्छ, आफ्नो पार्टी र आफ्नो के अरे अहिले भएको सरकारमा तपाईँहरूको आवाजलाई हामीले संस्थागत गर्दै अगाडि बढाउने प्रण गर्दै बिदा हुन्छु। धन्यवाद।